नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा महिला दिवस, फेवाताल संरक्षण र सवारी साधन मुक्त क्षेत्र जस्ता सामग्रीहरू देखाउनेछौँ।
आधा आकाश आधा जनसङ्ख्या, जिम्मेवारी आधा आधा, सिङ्गो अभियान हाँक्ने गाउँका महिलाहरूको कथा, नयाँ प्रविधि चलाउने, परम्परा जोगाउने, यिनै हुन् हाम्रा महिला अभियन्ता।
पानीमा आधारित पारिस्थितिकीय प्रणाली र आर्थिक समृद्धिको यात्रा, अन्तर्राष्ट्रिय महिला दिवसको सेरोफेरो, महिला अभियन्ताहरूको कथा।
कार्यक्रम पानी, फागुन 26 गते शनिबार साँझ 6:30 बजे एभिन्युज एट खबरमा। पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे।
आज मार्च 8 अर्थात् अन्तर्राष्ट्रिय महिला दिवस। आर्थिक सशक्तिकरण सहित सामाजिक जागरण, ग्रामीण तथा सहरी महिलाहरूको जीवनस्तर रूपान्तरण भन्ने नारासहित नेपालमा पनि यो दिवस मनाइयो। यस अवसरमा प्रस्तुत छ एक रिपोर्ट।
हातमा घडी, गालामा सिक्री, पाउमा चुचे जुत्ता, आफ्नो हेर नाङ्गै खुट्टा, के गर्नु त आफ्नो कर्म यस्तै रहेछ। दिनभरि झिङ्गा मार्यो, रातभरि उटुस मार्यो, थे तेरी गा।
मकवानपुरकी ठुली माया ढ्याबाले गाएको यो गीत समाजले महिला र उनीहरूको कामलाई हेर्ने दृष्टिकोणप्रतिको व्यङ्ग्य हो। हाम्रो सामाजिक संरचना अनुसार महिलाहरू घरको काममा दिनरात खटिन्छन्, तर यसलाई कामको मान्यता दिइँदैन, किनकि यसबाट प्रत्यक्ष आम्दानी हुँदैन। तर पुरुषले घर बाहिर गरेको सानो कामलाई पनि ठुलो महत्त्व दिइन्छ, किनकि यहाँ आम्दानी जोडिन्छ। त्यसैले घरभित्रको काम होस् या बाहिरको, दुवैमा महिला पुरुषको समान सहभागिता हुनुपर्छ भन्ने कुरा मुख्य मुद्दा बनेको छ। प्राकृतिक स्रोत साधनमा महिलाको पहुँच यो अर्को मुद्दा हो। घाँस, दाउरा, पानी लगायतका स्रोत साधनमा नेपाली महिलाहरूको दैनिकी प्रत्यक्ष जोडिएको छ।
यो आमा हो क्या, आमा। आमाले हुर्काउनु बढाउनु भयो नि, हामीलाई ठुलो पारिदिनु भयो, गरी खान सिकाइदिनु भयो भने यो हाम्रो आमा हो। बिहान बेलुका हामीले चुस्ने र यो चुस्न हामीलाई चाहियो। यो हाम्रो सामुदायिक वन चाहिँ हामीलाई छैन भने हामीलाई मारे तुल्य हुन्छ।
हामी कहाँ प्राकृतिक स्रोत साधनको संरक्षण र उपयोग मार्फत आर्थिक उपार्जनका सन्दर्भमा महिलाहरूको नेतृत्व कौशलताका थुप्रै उदाहरण छन्। महिलाहरूले नै नेतृत्व गरेको सप्तरीको मालती महिला सामुदायिक वन यसको उदाहरण हो।
हामीले यो सामुदायिक वन लिएका थिएनौँ, यो संरक्षण गरेका थिएनौँ भनेदेखि अहिलेसम्म हाम्रो बसोबास चाहिँ यहाँ हुने थिएन। हाम्रो बसोबास चाहिँ किन हुने थिएन भन्नुहुन्छ भनेदेखि उताबाट एउटा खोलो, उताबाट अर्को खोलो, उताबाट अर्को खोलोले गर्दाखेरि एकदम कटान गरेर हाम्रो बस्ती नै उठिसक्ने थियो अहिले चाहिँ।
तर यस्ता स्रोत साधनको संरक्षण र उपयोगको योजना नीति निर्माणमा महिलाहरूको पहुँच पुग्न सकेको छैन। त्यसैले राज्यका निकायहरूमा महिलाहरूको सहभागिता हुनुपर्छ भन्ने आवाज उठेको हो र यसले केही हदसम्म परिणाम पनि दिएको छ। अहिले सङ्घीय संसदमा 33%, प्रदेशमा 34% र स्थानीय तहमा 40% महिलाहरूको प्रतिनिधित्व छ। तर यो आफैमा साध्य चाहिँ होइन, साधन मात्र हो महिला अधिकार र समानता स्थापित गर्ने। लैङ्गिक समानता या महिला अधिकारको विषय समाज परिवर्तनको एउटा मुद्दा हो। त्यसैले यसलाई सङ्ख्यात्मक रूपमा राजनीतिक सहभागिताको माध्यम मात्र बनाइनुहुन्न, बरु असमानता बढाउने या महिलाहरूलाई पछौटे पार्ने कारणहरूको उत्खनन गरी अभियानलाई सामाजिक परिवर्तनको एउटा महाअभियानका रूपमा अगाडि लैजानु पर्दछ।
पढाइदिएन बाउ आमा पापीले पाल्थ्यो जीवन कलम र कापीले। हाम्रो पालो पाएन, हामीले पढ्नु पाएन, तर अहिले चाहिँ आएको छ, हामीले पाएको छोराछोरीलाई सबैले हामी सबैजनाले मेरो होस्टेमा हाइसे गर्नुपर्छ, त्यति हो मेरो कुरा।
फेवाताल पोखराको प्रमुख आकर्षणको केन्द्र हो। यसको संरक्षणले पोखराको सम्भावना मात्रै बढाउँदैन, प्रकृति र जैविक विविधता संरक्षणको उदाहरण समेत बन्न सक्छ। पोखरामा हालै स्थानीय तह, सङ्घ संस्था र सरोकारवालाहरूले फेवातालको संरक्षण र यससँग जोडिएको आर्थिक पाटोबारे छलफल गरे। चन्द्र माझीले तयार पारेको रिपोर्ट।
म माथिल्लो तटीय क्षेत्रको मान्छे भएको हुनाले, त्यही तालबाट हिँड्ने मान्छे भएको हुनाले त्यो पानी हामीले अजुलीले खान्थ्यौँ। त्यो पानी हाम्रो कुनै धारा मूल थिएन, तालकै पानी खाने हो। यहाँ यता यहाँ बैदम पोखरामा पनि धारा थिएन। अब हामी यहाँ पढ्न बस्दाखेरि बाल्टीमा उभाएर ल्याएर खाने पानी हो। अहिले त्यो पानी हातमा राख्ने हो भने सानो सानो किरा देखिन्छ।
भेषराज पराजुलीले भनेझैँ फेवाताल पहिले धेरै सफा थियो, तर अहिले तालको अवस्था बिग्रिएको छ। तालको पानी सफा छैन। यो विशाल ताल संरक्षणको पर्खाइमा छ।
लगभग अहिले मान्छेले 22,000 रोपनी थियो भन्छौँ हामीले। अहिले मालपोतमा गएर के अरे रेकर्ड हेरेर अहिले के भन्छ महालेखाको त्यो एउटा प्राकृतिक स्रोत साधनहरूको के अरे अडिट भन्ने, प्राविधिक अडिट भन्ने हुँदो रहेछ। त्यो आउँदाखेरि हेर्दा जम्मा 8,000 रोपनी मात्रै छ हामीसँग, होइन? अब यो 8,000 रोपनी यसरी जब झर्दै जाने हो भने त कुनै दिन 2,000 3,000मा पनि आएको हुन सक्नेछ। पोखरा हेर्न आउने भनेको फेवाताल हेर्न नै आउने हो। फेवाताल हेर्न आउने भनेको फेवातालभित्र माछा कसरी देखिन्छ भनेर नै आउने हो, होइन? यसलाई चाहिँ कम्ती अब हामीले ढिलो नगरिकन हाम्रो प्रायोरिटी भनेको माटो बग्न नदिनको लागि के गर्नु, तुरुन्तै के गर्ने, तुरुन्तै गर्ने भनेको त हाम्रो एउटा प्रोजेक्ट बनिसक्यो, त्यो कार्यान्वयनमा जाँदैछ। ठिक्र्याउने र त्यसलाई झिकेर सङ्लो पानी मात्रै तल के अरे खेतमा पठाउने, तल तालामा पठाउने भन्नुभयो। अहिले खेत त खेत छ, तर तालामा पठाउने।
फेवाताल अहिले सबैको चासो र चिन्ताको विषय बनेको छ। मानवीय क्रियाकलापले तालको क्षेत्रफल घट्दै गएको छ र प्राकृतिक विपत्तिले पनि क्षति पुर्याएको छ। फेवातालको यो रूप कति समयसम्म देख्न सकिने हो, अनुमान लगाउन धेरै गाह्रो भएको छ।
अब फेवा बाँच्दैन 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 नै भन्छौँ, सबैले भन्छौँ र त्यो सत्य पनि हो। किनभने फेवाको आयु घटेको माथिल्लो पाखोलाई हेर्ने हो भने आयु घट्दै घट्दै अहिले लेक साइडमा वल्लो पाखोमा बसेर हेर्दाखेरि आयु ज्यादै छोटो देखिन्छ। कसैले 50 वर्ष भनिरहेछ, कसैले 50 पनि जान्न भनिरहेछ, कसैले 60 भनिरहेछ, होइन? त्यसैले यो अवस्थामा रहेको एउटा फेवा जसमा चाहिँ देशको अर्थतन्त्र पनि निहित छ, फेरि एउटा देशको अर्थतन्त्र पनि यसैमा निहित भएको हुनाले र यसको संरक्षणको लागि जुन एउटा थालनी गर्ने काममा एउटा यो छोटो प्रोजेक्ट थियो।
माथिल्लो तटीय क्षेत्रमा बसोबास गर्ने जनताहरू, तल्लो तटीय क्षेत्रका व्यापार व्यवसाय गर्ने जनताहरू, सङ्घ संस्थाहरू र स्थानीय तहका जनप्रतिनिधिहरूले फेवाताल संरक्षणको लागि वाटरसेड इकोसिस्टम म्यानेजमेन्ट बोर्डको गठन गरेका छन्। यो बोर्ड 2072 सालमा स्थापना भएको थियो, तर बोर्डले स्थानीय जनप्रतिनिधि भने पाएको थिएन। अहिले बोर्डले स्थानीय चुनाव भएसँगै पूर्णता पाएको छ।
फेवाताल त खुला छ नि, यति खुला स्रोत भइदियो कि त्यसलाई मान्छेले संरक्षण गर्छौँ, हामीले दिन्छौँ। नेपाली मात्रै होइन, विदेशी स्वदेशी विदेशी सबैले चाहना हुँदै हुँदै पनि हामीले त्यो एउटा मेकानिजम नभएको कारणले चाहिँ त्यो सहयोग जुटाउन नसकेको अवस्थामा यो वातावरणीय सेवा प्रणाली जुन भुक्तानी जुन सेवा छ, सेवाको भुक्तानी प्रणाली छ, यसलाई चाहिँ अलिकति व्यवस्थित गर्न सक्यौँ भने यसलाई चाहिँ यसको आयुलाई अब डबल गर्न सकिन्छ कम्तीमा पनि भन्ने एउटा जमर्को हो। यो जमर्कोमा सबैभन्दा मलाई चाहिँ एकदमै गौरव लागेको अब स्थानीय सरकारहरू बनिसकेको अवस्थामा राज्यमा र स्थानीय सरकारले जुन अहिले चाहिँ यसको एउटा स्वामित्व भनौँ अथवा यसको चाहिँ स्टेवर्डसिप चाहिँ जुन लियो र त्यो चाहिँ हामीले गरेको सानो सहयोगको यो चाहिँ मूर्त रूप हो।
माथिल्लो तटीय क्षेत्रका जनताहरूले वातावरण संरक्षणसँगै माटो बालुवा रोकेर फेवाताललाई पुरिनबाट जोगाउने काम गर्दै आएका छन्। यो काम गरे बापत केही पाएका छैनन्। तर तल्लो तटीय क्षेत्रका जनताहरूले फेवाताललाई उपयोग गरेर राम्रो आम्दानी गरिरहेका छन्। फेवाताल रहेन भने पोखराको व्यापार व्यवसाय नै बन्द हुनेछ। त्यसैले फेवाताल संरक्षणका लागि केही आम्दानी माथिल्लो तटीय क्षेत्रका बासिन्दाहरूको संरक्षणमुखी भू उपयोग र आर्थिक उन्नतिका लागि लगाउनु पर्ने आवश्यकता छ।
सबभन्दा फेवाताललाई यो अवस्थासम्म ल्याउने भनेको 50% अँधेरी खोलाको हात छ। अहिले पनि हामी यहाँबाट हेर्न सक्छौँ, फर्क्यौँ ठुलो एउटा सेतो चाहिँ पहिरो देख्न सक्छौँ। त्यो पहिरो हामी त्यहाँ जाने भने हिउँदमा पनि त्यसको माटो खसिरहेको हुन्छ, अहिले पनि खसिरहेको छ।
हामी त्यहाँबाट संरक्षण गर्न सक्यौँ भने मात्र हामी फेवातालको चाहिँ आयु बढाउन सक्छौँ भन्ने एउटा म त्यहीँको भएको हुँदा एउटा मेरो त्यो जिकिर पनि हो फेरि। र फेवाताल संरक्षण त्यही चारवटा साबिक गाविसले मात्रै होइन, जसले त्यसलाई उपयोग गरेको छ त्यसको पनि कन्ट्रिब्युसन हुनुपर्छ भन्ने हाम्रो माग, मैले 10 वर्ष अगाडि राखेको माग हो।
सन् 2015 को वर्ल्ड ब्याङ्कको एक अनुसन्धानको रिपोर्टले देखाए अनुसार फेवाताल र आसपासको क्षेत्रको व्यापार व्यवसायले नै फेवाताल संरक्षणको लागि करोडौं रुपैयाँ आउने अनुमान गरेको थियो।
2 वर्ष अगाडि हामीले फेवाताल यो लेक साइडमा तालको आसपासको व्यवसाय झन्डै 6 अरब फर्मल भनेको लिखित रूपमा कर तिर्ने सिस्टममा आएको पैसा चाहिँ 6 अरबको कारोबार हुन्छ वार्षिक, जसमा हामी 6 अरबलाई प्रत्यक्ष भएको कारोबारलाई मात्रै मान्यौँ भनेदेखि त्यसमा 13% भ्याट प्लस 10% सर्भिस चार्ज छ। हामीले अहिले यो त्यहाँ त्यो माथिको चेक ड्यामको, त्यसपछि वृक्षारोपणको अथवा त्यो के अरे फेवातालको जलभूमि हटाउने यो सबै कस्टहरू जोड्यौँ भने पनि वर्षको 8-10 करोड रुपियाँ हामीलाई आउने भने ठुलो पैसा हो क्या त्यो। त्यसकारण यदि हामीले त्यो 23%लाई 25 पुर्याउने र त्यो बिल तिर्ने विदेशीलाई अथवा नेपाली जो होस् उसलाई चाहिँ तिमीले 2% चाहिँ तिमीले इन्भाइरोमेन्टल ट्याक्स तिरेको छौ है यो, किनभने हामीले व्यवसायी साथीहरूलाई पनि के हो भने यो त फेवाताल त इनपुट हो कि, हाम्रो व्यवसायमा फेवाताल नहुने हो भने व्यवसाय हुँदैन। लेबर क्यापिटल होइन, हामी दाल चामल किन्छौँ अनि फेवातालको सिनरी पनि किन्छौँ, फेवातालको माछा पुछ्रे फोटो पनि त्यसैमा हालेको हुन्छ नि त। त्यसकारण 2% चाहिँ त्यसको कस्ट हो है यो भनेर हामीले चाहिँ त्यसलाई चाहिँ 25 पुऱ्याउने हो भने त्यो तिर्ने मान्छेलाई नि 23को 25% तिर्दा खासै फरक नपर्ने।
फेवातालको वाटरसेड क्षेत्रलाई दिगो रूपमा संरक्षण गर्दै तालको सुन्दरतामा कमी आउन नदिनु पोखराको अहिलेको आवश्यकता हो।
अब यो फेवातालै राम्रो रहेन, यो सुरक्षित भएन भने यहाँको हामी समृद्धिको कुरा गरेका छौँ, पर्यटन, जलस्रोत, कृषि होइन लाई कृषि, जलस्रोत, पूर्वाधार र पर्यटन कास्कीका विकासका चार आधार भनेका छौँ हामीले। योसँग जोडिएको विषय हो फेवाताल भनेको। यो फेवाताल र फेवातालको नजिकको यो पाटोलाई हामीले संरक्षण गर्न सक्यौँ भने हामीहरू समृद्धिको बाटोमा पनि हामी अगाडि बढ्न सक्छौँ।
फेवाताल आँखाले हेर्दा जति सुन्दर छ, तर यसको भित्री रूप भने धेरै समस्याले भरिएको छ। मुहानबाट आउने माटो, बालुवा, ढुङ्गाले ताल भरिने क्रममा छ भने यता मानिसहरूले फेवाको जमिनलाई आफ्नो नाममा बनाउने क्रम बढेको छ। फेवाताल प्राकृतिक र मानवीय चपेटामा परेको छ। यसको संरक्षणको लागि पोखरा लेखनाथ महानगरपालिकाले केही योजना बनाएको छ।
अब अरबौँ रुपियाँ लगानी गरेपछि कम्ती राज्यलाई पनि प्रफिट हुने गरेर त्यो पानीलाई कसरी उपयोग गर्ने भन्ने बारेमा पनि महानगरपालिकाबाट कार्यविधि बनाएर अब यहाँ चाहिँ केही गर्नै हुन्न, जानै हुन्न, टेक्नै हुन्न भन्ने खालको सोचलाई नै अन्त गर्नुपर्छ भन्ने कुरो चाहिँ हाम्रो रहेको छ। र अर्को अब यो तपाईँहरू वन अथवा प्रकृति साइन्स भने हामी अहिले अब त्यो के अरे हाम्रा पाटाहरूका विधि विधान त पुरा गरौँला, अब हामी एउटा चाहिँ कम्ती फुड ट्रायल बनाउनुपर्छ दुई साइडमै भन्ने सोचमा महानगरपालिकाले त्यसलाई चाहिँ योजना बनाएर अगाडि बढिरहेको छ।
फेवा जलाधार क्षेत्रमा पारिस्थितिकीय सेवा मार्फत काम गर्न सके माथिल्लो क्षेत्रका जनताहरूले पनि आफूले गर्दै आएको खेती प्रणालीलाई सुधार गर्दै जाने थिए। तल्लो क्षेत्रका जनताहरूले फेवाताल संरक्षणका लागि आर्थिक सहयोग गर्नुपर्ने दायित्व सम्झने थिए। अनि मात्र फेवातालको संरक्षण हुने थियो र अहिलेको जस्तो रूपमा परिवर्तन आउने थिएन कि।
नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा विवाह होइन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाईँ पनि सुन्नुहोस् है।
पानी जीवनका लागि, पानी जैविक विविधताका लागि, पानी आर्थिक समृद्धिका लागि, पानी स्वच्छ र सन्तुलित वातावरणका लागि। पानीको महत्त्व, अवस्था, आवश्यकता र संरक्षण कथाहरूको एउटा पूर्ण टेलिभिजन कार्यक्रम पानी हरेक शनिबार साँझ 6:30 बजे र आइतबार दिउँसो 12:30 बजे एभिन्युज एट खबरमा कार्यक्रम पानी हेर्न नभुलौँ। प्रयोग त धेरै गर्यौं, अब पानीलाई बुझौँ र बुझाउँ।
काठमाडौँको ठमेल र असन क्षेत्रलाई सवारी साधन मुक्त क्षेत्र घोषणा गरिएको छ। ठमेलका केही क्षेत्रमा सबै प्रकारका सवारी साधन र असनमा चार पाङ्ग्रे लैजान पाइँदैन, तर व्यवस्थापन भने फितलो देखिएको छ। विद्या राजपुतको रिपोर्ट।
सरकारले काठमाडौँको पर्यटकीय क्षेत्र ठमेलको केही भागलाई सवारी साधन मुक्त क्षेत्र घोषणा गरेको 5 महिना भएको छ। परीक्षणका रूपमा सुरु गरिएको यो अभियान 5 महिना पुग्यो, तर पनि व्यवस्थापकीय अभाव र भौतिक पूर्वाधारका समस्या उस्तै छन्।
भेहिकल फ्री भन्यो अनि अब समस्याको रूपमा चाहिँ पार्किङ चाहिँ अलिकति भएन जस्तो लाग्छ कि मलाई। जस्तो पहिले रूपमा आइरहने हाम्रो लोकल कस्टमर हुनुहुन्छ, उहाँहरू चाहिँ आउन पाउनु भएन कि कस्तो भन्नाले यही सामान किन्नकै लागि भनेर धाएर चाहिँ अलि आइँदैन नि त होइन। अब जस्तै अब यता नजिकै यो कतै पार्किङ भइदिए उहाँ पार्किङ गरेर त्यस पछाडि आनन्दसँग किन्नलाई हेर्नलाई आउनु अलिक सजिलो हुन्थ्यो। त्यो चाहिँ एउटा कमजोर जस्तो लाग्छ मलाई।
ठमेलमा सवारी साधन मुक्त क्षेत्र अभियान कार्तिक 5 गते सुरु भएको हो। ट्राफिक प्रहरी महाशाखा, काठमाडौँ महानगर, वडा कार्यालय, स्थानीय र व्यापारीको अग्रसरतामा यो अभियान सुरु भएको हो। यो अभियानले राम्रो सन्देश दिए पनि व्यवस्थापनको अभावमा ठमेलमा आवत जावत गर्ने स्थानीय पर्यटकलाई पार्किङ स्थलको समस्या, एकतर्फी आउँदा अर्को बाटोमा सवारी चाप हुने, खाल्डो सडक, साँगुरो सडक आदिले निकै सास्ती बेहोर्नु परेको छ।
ठमेलमा त तपाईँको 4000 4500 व्यवसायी हुन्, मोटरसाइकल लिएर आफ्नो पार्किङमा बस्छ, दिनभरि उहाँहरू व्यापार गर्नुहुन्छ। धेरै ठुलो क्राउड चाहिँ हुँदैन। तर यो एउटा प्र्याक्टिसमा आएको छ। कुनै पनि चिज हामीले 5-6 महिना हेर्न पनि पर्छ। राज्यले यसलाई राम्रै मानेको छ। अन्तर्राष्ट्रिय कुरा गर्दाखेरि तपाईँको टुरिज्म एरियाहरूमा अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ यस्तो एरियामा नो भेहिकल जोनै हुन्छ। तर हामी कहाँ पार्किङ नभएको कारणले गर्दाखेरि समस्या भयो। अब हामीले फेरि सामान लोड गरेर ल्याउने, त्यसरी लाने तरिका पनि हामीसँग त्यो सानो साधनहरू पनि छैन, फेरि व्यवस्थित रिक्सा पनि छैन, त्यसलाई अलिक व्यवस्थित गर्नुपर्छ।
ठमेल क्षेत्र काठमाडौँ महानगरपालिकाका वडा नम्बर 16, 17, 26 र 28 मा पर्छ। ट्राफिक प्रहरी महाशाखाले अहिले 16 र 26 नम्बर वडाको 1 वर्ग किलोमिटर क्षेत्रमा सवारी साधन मुक्त बनाएको छ। तर यस अभियानमा आएका समस्या र व्यवस्थापनका कमजोरीले दुवै वडाका वडा प्रतिनिधि भने सन्तुष्ट छैनन्।
हिजो हाम्रो कोर सिटी भनेको कलात्मक सिटी हो। यी ठाउँहरूमा बाटोहरू बनाउँदा नै गाडी हिँड्ने स्थितिको बनाइएको होइन। यी रथ र जात्रा र बग्गी हिँड्नको लागि बनाएको बाटोमा आज गाडी गुडिरहेको छ। जुन ठाउँमा पेटी हुँदैन त्यो ठाउँमा गाडी नै गुडाउन पाइँदैन खास विश्वव्यापी नियमअनुसार। तर यहाँ मान्छेभन्दा हिँड्नेभन्दा पनि गाडी हिँड्ने ठाउँको हतारो छ। त्यो भएर ठमेललाई साँच्चै नै पर्यटक क्षेत्र घोषणा गर्ने हो, गरिएको घोषणा हो भने पुरै ठमेल एरियालाई त्रिदेवी मार्गदेखि सोर्खुटेदेखि सबै ठाउँलाई गाडी रोकिनुपर्छ। नत्र भने यो नाटकीय रूपमा यो अलिकति दुई चार हातलाई चाहिँ तपाईँको भेहिकल फ्री जोन भनेर बनाउनु भने अर्थ छैन।
परीक्षणको लागि गरिएको यो अभियानमा समस्या नै हावी हुँदा यसले दिगो रूप लिन्छ भन्नेमा पनि विश्वस्त हुन सकिँदैन।
यो हाम्रो संस्कार पनि हो एउटा कि पार्किङ भनेको पे पार्किङ हुन्छ वास्तवमै भन्यो भने। तपाईँ अहिले ठमेल आउँदै गर्दा धेरै ठाउँमा बाटोहरूमा तपाईँको चाहिँ जहाँ भेहिकल छिर्दैन त्योभन्दा अन्यत्र बाटोमा चाहिँ तपाईँको चाहिँ मोटरसाइकल राखेको तपाईँले देख्नु हुन सक्नुहुन्छ। तपाईँ हेर्नुभयो भने त्यसले पनि अर्को विकृति चाहिँ सिर्जना गरिराखेको छ। र ठमेल पुरैलाई चाहिँ भेहिकल फ्री जोन बनाउनको लागि ठमेलका हरेक मुखहरूमा पार्किङको चाहिँ यथेष्ट व्यवस्था गर्न जरुरी छ।
4वटा वडा भएको ठमेलका 2वटा वडाका लगभग यी क्षेत्रमा 50% भन्दा बढी व्यापारिक केन्द्र छन्। थोरै ठाउँमा मात्र यस्तो व्यवस्था हुनुले सबै व्यापारीहरूमाथि न्याय नभएको र अन्य स्थानमा सवारी साधनलाई प्रवेश रोक लगाउन आवश्यक भएको वडा अध्यक्षहरूको माग छ।
भेहिकल फ्री जोन भनेको त यो कहावत हो, यो कथा हो, यो टिक्दा पनि टिक्दैन, रहँदा नि रहँदैन। यो रहने नै हो भने समग्र ठमेललाई भेहिकल फ्री जोन बनाऊ, नीति नियम ऐनमा लिएर आएर बनाउनु पर्छ के। यहाँ त केही नगर्ने हचुवापारमा गरेर हुन्छ।
जनसङ्ख्याको चाप र सवारी साधनको चाप बढ्दै गरेको सहरमा सवारी साधन निषेधित क्षेत्र घोषणा गर्नु मात्र ठूलो कुरा होइन। यसको मूल समस्या भौतिक पूर्वाधारको सम्बोधन गरेर सबैलाई सहज बनाउन सरोकारवाला निकाय लाग्नुपर्छ।
केशर महलमा पनि हामी गयौँ, सिंह राजदरबारभित्रको केही स्पेस छ त्यहाँ पनि गयौँ, तपाईँको चाहिँ समाज कल्याण परिषद गयौँ, लैनचौर गयौँ। धेरै ठाउँमा हामीले चाहिँ अप्सन नखोजेका चाहिँ होइन, तर यसले चाहिँ त्यो चाहिँ अप्सन खोज्दा पनि हामीलाई चाहिँ अहिले ठ्याक्कै चाहिँ नतिजा हात परेन। त्यस कारणले ठमेलमा अब राम्रो कुरा हो भेहिकल फ्री जोन बनाउनु भनेको, तर सानो ठाउँमा मात्रै बनाउँदाखेरि त्योभन्दा बाहिरका र त्यहीँ भित्रका पनि कतिपय चाहिँ व्यवसायी साथीहरूले यसको चाहिँ अब्जेक्सन गर्नुभएको छ र पासको वितरण गरिरहेछ भन्ने सुन्नमा आछ। अब हामीलाई त्यसको आधिकारिक अब जानकारी छैन। अब त्यो ट्राफिकदेखि चाहिँ अन्य कुन निकायले गर्नुभएको छ त्यो पनि हामीले स्थानीय निकायसित त्यो पासको वितरणमा पनि कोअर्डिनेट छैन र त्यो पास कसले वितरण गरेको छ भन्ने कुरो पनि थाहा छैन र को मान्छेले त्यहाँ लिएको छ त्यो पास, कस्तो मान्छेलाई त्यहाँको पास वितरण भएको छ भन्ने कुराको पनि चाहिँ जानकारी हामीसँग छैन।
विकासका योजना त बन्छन्, तर सरोकारवालाबीच समन्वयको अभाव र दीर्घकालीन सोच नहुँदा जनताले शास्ति भोग्नु परेको छ।
यो चाहिँ नराम्रो चिज चाहिँ होइन, यो राम्रै चिज हो, तर अलिकति हामी डिप्लोमेटिक ढङ्गबाट यसलाई अलिकति योजना बनाएर हामीले कुरा फाल्यौँ, काम चाहिँ पूर्वाधार बनाएनौँ।
कुनै पनि काम गर्दा सरोकारवाला निकायबीच नै समन्वय हुँदैन र विकासका योजना नै अपूर्ण हुन्छन् भने त्यसले प्रभावकारी परिणाम कसरी निकाल्न सक्छ?
यहाँ हामी सबै दोषी छौँ। हामी घरवाला पनि दोषी छौँ, हामी व्यवसायी पनि दोषी छौँ, हामी वडाका प्रतिनिधिहरू पनि दोषी छौँ र यो राज्यमा हामी काम गर्नेहरूले विचार पुर्याएर काम नगर्ने भनेपछि हामी सबैले दोष लिनुपर्छ।
सुरु भएको यो अभियानको फाइदा पनि धेरै छन्। सुरक्षा, पर्यटक, एम्बुलेन्स, दमकल लगायतका अत्यावश्यक साधनलाई आवत जावत गर्न अहिले निकै सहज भएको छ। वातावरणीय, आर्थिक सम्पदा तथा पर्यटकीय हिसाबले यो अभियानको छुट्टै महत्त्व छ। सहरको भित्री क्षेत्र ठमेलमा आउने पर्यटक पनि अहिले दङ्ग छन्।
Really nice to walk around and not be in danger of being run over. It's good. Nice and relaxed.
Lots of nice music, street music, street food. We're enjoying ourselves. It's our first day, so we'll explore more.
यो अभियानले व्यवसाय गर्ने व्यापारी पनि खुसी छन्।
सजिलो भएको छ, धुवाँ धुलो भएको छैन, ध्वनि प्रदूषण भएको छैन, वायु प्रदूषण भएको छैन, हामीलाई सजिलो भएको छ।
यसैगरी असन क्षेत्र पनि माघ 2 गतेबाट चार पाङ्ग्रे निषेधित क्षेत्र भएको छ। बिहान 7 बजेदेखि बेलुकी 7 बजेसम्म असनमा चार पाङ्ग्रे निषेधित गरिएपछि यसको फाइदा स्थानीय व्यापारी र किनमेल गर्न आउनेलाई भएको छ।
गाडी कम हुने बित्तिकै तपाईँ चाहिँ नि सबभन्दा पहिला धुलो धुवाँ नउड्ने भयो। त्यसपछि यहाँ हिन्डुल गर्ने पहिला के थियो भन्दाखेरि इन्द्रचोकबाट पनि गाडी आउँथ्यो, अनि असनबाट गाडी आउँदाखेरि सानो साँघुरो सडक थियो होइन, त्यहीँ जाम हुने हुँदाखेरि त्यहाँ बटुवाहरूलाई सबैलाई चाहिँ नि धेरै मार्केट थियो होइन। अब अहिले गर्दाखेरि त्यो सबै टोटली सबै हटिसकेको छ भन्दाखेरि यसो हेर्दाखेरि धेरै साँच्चै चाहिँ नि एउटा पुरानो बस्तीमा यो सम्पदा मार्गमा हिँडेको जस्तो हो कि जस्तो त्यस्तो भान हामीले चाहिँ सबैलाई महसुस भइरहेछ।
उहाँ कहाँ कहाँबाट आएर सामान किन्न आउँछौँ, मान्छे धकालेर हिँडेको छन् गाडीले। वान वे होस् अथवा गाडी नै नचलोस् त्यो राम्रो हो।
यो अभियानले भोटाहिटी, असन, इन्द्रचोक, मछिन्द्रबहाल, भेडासिंह, नरदेवी, एटखा, टेङ्गल, बाङ्गेमुडा, थहिटी, तेउड, ताम्सीपाखा, किलागल, ज्वागल लगायतका क्षेत्रमा चार पाङ्ग्रे सवारी प्रवेश गर्न पाउने छैनन्। यसले दुई पाङ्ग्रे सवारी साधन, रिक्सावाला र साइकलवालालाई सजिलो भएको छ।
यो असन एरियामा गाडी छिर्न कम भइकन पहिलाको भन्दा अलि रिक्सावालाहरूले टिप गरेको देखिन्छ होइन। अब अझै यो व्यापारीहरूले पनि अलि यहाँको पहिला एकचोटि नगरपालिकाहरूले त्यति टाइट नगर्दा अलि धेरै रिक्सावालाहरूलाई हेप्थे, अहिले धेरै कम भएको छ होइन। अब यो खास मोटरसाइकल नि बन्द गरिदियो भने अलि रोजगारी धेरैले पाउँछन् कि भन्ने आशा छ मेरो।
विश्वका विभिन्न सहरका भित्री सडक परम्परा बोकेका सहरहरूमा पनि सवारी साधन निषेधित गर्ने चलन छ। उपत्यकामा बढ्दै गरेको सवारी साधनको चाप, साँगुरा सडक, सवारी नियम उल्लङ्घन जस्ता प्रवृत्तिले सुरु भएको अभियानको राम्रो पक्ष पनि अनुभव गर्न सकिने खालको छ।
पहिलाको भन्दाखेरि अहिले व्यवस्थापन गर्न धेरै सजिलो भएको छ। अलिकति कस्तो भन्दाखेरि यो कोर सिटी भएको कारणले गर्दाखेरि यो साँघुरो सडकमा अब यो चार पाङ्ग्रे ल्याउँदाखेरि धेरै जाम भइन्थ्यो, अहिले त्यस्तो जामसाम केही छैन।
राम्रा पक्ष हुँदाहुँदै पनि व्यवस्थापन र पूर्वाधारको अभावमा यो अभियान अझै प्रभावकारी हुन सकेको छैन। पर्यटकीय क्षेत्र ठमेल, असन, बसन्तपुरको लागि पार्किङ स्थलको समस्या समाधानको लागि काठमाडौँ महानगरपालिकाले खुला मञ्च, लैनचौर, न्युरोडको धर्मपथमा पार्किङ स्थल बनाउने योजना पनि गरेको छ। तर यस योजनाले अहिलेसम्म मूर्त रूप लिएको छैन। देशको पर्यटकीय क्षेत्र, भित्री सहर, सम्पदाले भरिपूर्ण ठाउँमा सवारी साधन मुक्त गर्नु राम्रो हो, तर आपसमा समन्वय गरेर योजना बनाएर मात्र अगाडि बढ्नु राम्रो हुन्छ।
मैले भन्दाखेरि यो जुन काम भएको छ त्यसलाई सकारात्मक रूपले हेरौँ। हो, त्यसमा कमी कमजोरीहरू केही होलान्, तर सुधार गर्दै जाउँ। धेरै पछि एउटा सकारात्मक काम भएको छ, त्यसलाई धेरैले एप्रिसिएट पनि गरेको छ, तर त्यहाँ कमी कमजोरीहरू पनि छन्। तर त्यसलाई हामीले त्यतिकै बस्नुको सट्टामा त्यसका राम्रा नराम्रा कुराहरू केलाउँ र त्यसलाई कसरी अगाडि बढाउने भनेर यदि हामीले चाहिँ योजनाबद्ध तरिकाले अगाडि बढाउने हो भने असन ठमेल मात्रै होइन कि त काठमाडौँको भित्री क्षेत्र र यस्तै पुराना सहरहरूलाई एउटा हामी जीवन्त सहर बनाउन सक्छौँ।
हो, हाम्रो देश सम्पदाले भरिपूर्ण छ। त्यसको अनुभव गर्न, जगेर्ना गर्न, विश्व सामु चिनाउन स्थानीय स्तरदेखि राष्ट्रिय स्तरसम्मका सरकारवालाले जिम्मेवार तरिकाले आफ्नो भूमिका निभाउनुपर्छ। राम्रो उद्देश्यको लागि सुरु गरिएको हरेक अभियानलाई नियमित र दिगो बनाउन योजना र पूर्वाधार निर्माणमा सबैको ध्यान जानु आवश्यक छ।
आजको अङ्क हेरेपछि तपाईँका सुझाव तथा प्रतिक्रिया भए पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nephes@mos.com.np मा इमेल लेख्न पनि सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।